मेरो चाहिँ निन्द्रा खाली भइरहेको छ। ल तपाईँले थुप्रो दुःख गरिराख्नु भएको छ यहाँ। Thank you, thank you. ल है thank you. होइन बरु यसरी अँगालो चाहिँ मारौँ है।
बस्छौँ भन्ने हाम्रो आग्रह हो, नभए आज यतै बसेर जाउँ।
होइन होइन, हामी लाग्छौँ उता के अरे अलिक भए पनि छ पर पनि त्यहाँ बोलाइराख्नु भएको छ।
हिले भन्ज्याङमा पनि भेटघाट छ के, त्यहाँ कुरै कुरै छ ल।
लु लु त लाग्छौँ लाग्छौँ दाजु, लाग्छौँ।
हिले भन्ज्याङमै राख्ने कुरा छ हजुर।
ल मेयर साहब,
म एकदम धेरै
त्यहाँ अब त्यहाँ बस्नु न, त्यहाँको
सम्पर्कमा रहन्छु।
होइन, त्यहाँ जो पहिला भन्नु।
फेसबुकमा मात्रै हेर्दै गरेको आज लाइभली भेट भयो क्या।
रमाइलो रमाइलो भेट भयो।
मेयर साहब, शुभयात्रा हजुरलाई, अब लाग्दै हुनुहुन्छ।
ल हस्, रमाइलो भेट भयो नि।
एकदम।
ल सबैजना
ल है, ल बाई बाई।
है।
गर्व लाग्छ है तपाईँहरूको।
ल म केही बोल्नु पर्ने भयो त। हाम्रो दाजुले भने जस्तो मलाई पनि त्यस्तो खास बोल्नु आउँदैन, त्यही पनि बोल्नै पर्ने भएको कारणले गर्दाखेरि बोलिरहेको छु। धेरै वर्ष भयो, करिब 15 वर्ष जति भयो एक्लै एक्लै पनि बोलिरहेको छु। अब चाहिँ एक्लै नहिँड्नु पर्यो भनेर एउटा सङ्गठन बनाउँ कि भनेर पनि बोलिरहेको छु। बोल्न बाध्य भइदो रहेछ, नत्र भने यो खाएको खाना होइन तपाईँको चाहिँ नि बोल्दाखेरि पनि उकालोमा हिँड्दा भारी बोक्दा मात्रै होइन, बोल्दाखेरि पनि त्यसको क्यालोरी घट्छ अरे भन्थ्यो है। महँगो चामलको खाना खाइन्छ, किन बोल्नु पर्थ्यो होला र बाध्यता पर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो दाजुले भने जस्तै उहाँ पनि बाध्यताले गर्दाखेरि बोल्नुभयो। मैले छोटो मात्रै उहाँको परिचय पाउँदाखेरि उहाँ यहाँको निकै ठुलै समाजसेवी हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। हाम्रो दाजुलाई धन्यवाद छ यो भेला जम्मा गर्नको लागि सहयोग गर्नुहुने हाम्रा युवा भाइ कता जानुभयो, दिलीप सर, दिकपाल, अब सर भन्दा पनि भाइ भन्दा पनि होइन, उहाँलाई पनि धन्यवाद छ। र यहाँ भेला हुनुभएका सम्पूर्ण यो भोजपुरको स्थानीय आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी, अझ जेन्जी पनि भन्नुपर्छ नत्र फेरि कुटाइ खाइँदो रहेछ। सबैजनालाई एकमुष्ट सेवा ढोक नमस्कार गर्न चाहन्छु म। म चाहिँ अस्तिको दिन यतैबाट गएको थियौँ। अब यो के अरे मान्छे र पानी चाहिँ एउटै रहेछ जस्तो लाग्छ। पानी पनि एउटा सानो सिम खोल्साबाट बग्दै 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 एउटा खोलामा पुग्छ, बग्दै बग्दै एउटा ठुलो नदीमा पुग्छ, बग्दै बग्दै ऊ सागरसम्म पुग्न सक्छ। हामी जहाँ पुगे पनि जे गर्दै गरे पनि आफ्नो पुर्खाले टेकिराखेको माटो बिर्सनु हुँदैन, आफ्नो पुर्ख्यौली घर बिर्सनु हुँदैन भनेर म वर्षमा एकचोटि चाहिँ खोटाङको उँभो खोला हो मेरो घर चाहिँ, खारतम्सा फेदी भन्ने सुन्नु भएको छ कि छैन, पाथेका भन्ने ठाउँहरू पुरानो चाहिँ अहिले चाहिँ केपिलासगढी वडा नम्बर 2 मा चाहिँ पर्छ। चोखाने भन्ने सानो एउटा गाउँमा जन्मेको मान्छे म, र त्यो गाउँमा चाहिँ वर्षै पछि जान्छु र त्यही जाने क्रममा यसपालि पनि म त्यहाँनिर चाहिँ नि तिहारको छुट्टी लिएर गएको हो। खास त्यस्तो कुनै कार्यक्रम राखौँला यता त्यता गरौँला भनेर गएको थिइनौँ, तथापि त्यहाँ अब हाम्रो साथीभाइहरूले यसो चाहिँ नि सानो सानो भए पनि भेलाहरू राख्नुभयो, जस्तै कि यहाँ हाम्रो दिकपाल होइन, दिकपाल भाइले सरले राख्नुभएको रहेछ। र यहाँहरू सबैजनालाई अब यो अनगोइङ तिहार जुन छ होइन, चलिराखेको तिहारको शुभकामना दिन चाहन्छु। अब भाइटिकामा यहाँहरूले थुप्रै कुराहरू रमाइलो पनि गरिराख्नु भएको होला। अब ठुलो कुरा के गर्ने होला र हामी सानो मान्छेले, होइन दाजु? तैपनि म एउटा सानो मेरो लेख अघि बिहान मात्रै मैले यसो बसेर लेखेको लेख, यो लेख नै पढ्न चाहन्छु सुरुमा चाहिँ है। श्रमदाता खोज्दै हिँडेको छु, श्रमदाता खोज्दै हिँडेको छु, कार्यकर्ता खोजेको होइन मैले।
अविश्वास, भ्रष्टाचार र बेथितिको कुहिरोमा हराएको मेरो देश है, विभिन्न समस्याहरूमा चाहिँ नि हराएको मेरो देश खोज्दै हिँडेको छु आज। पार्टी बनाउन होइन, पार्टी बनाउन होइन, म यो भत्किएको देश, भत्किएको यो देश बनाउन खोजिरहेको छु म आज। त्यसैले गर्दाखेरि त्यो भत्किएको देश बनाउनका लागि श्रमदाता खोज्दै हिँडेको छु म आज। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थ अनि विभिन्न कारणहरूले फुटेको नेपाली समाज जोड्न एउटा साझा संस्कृति, श्रमको संस्कृति, काम गर्ने संस्कृति, पसिना बगाउने संस्कृति लिएर फुटेको समाज जोड्न निस्केको मान्छे हुँ म। ए नेपाली हो, ए नेपाली दाजु भाइ दिदी बहिनी आमा बुवा दाजु भाइ दिदी बहिनी आमा बुवा भान्जा भान्जी र जेन्जी हो, नभाग्नु मलाई देखेर, नभाग्नु मलाई देखेर, कान नथुन्नु मेरो आवाज सुनेर। म त तपाईलाई जगाउनका लागि, बिउझाउनका लागि आएको हुँ, उठाउनका लागि आएको हुँ, म तपाईलाई जुटाउन आएको छु। हामी आपसमा लडिरह्यौँ, हामी आपसमा लडिरह्यौँ, धेरै लामो समयदेखि झगडा गरिरह्यौँ, पार्टीको नाममा लड्यौँ, कहिले जातिको नाममा लड्यौँ, कहिले धर्मले हामीलाई लडायो, कहिले वर्ग त कहिले व्यक्तिगत स्वार्थहरूले हामीलाई लडायो। हामी लडिरह्यौँ, अनेकन बहानामा लडिरह्यौँ, कुटाकुट र काटाकाट गरिरह्यौँ, अकालमा हामी मरिरह्यौँ, तर अकालमा हामी मरिरह्यौँ कहिले चाहिँ, तर छिमेकी मुलुक चाइनाले विकास र समृद्धिको बाटोमा हामीलाई 150 वर्ष जति पछाडि छोडेको छ। आज दक्षिणतिरको छिमेकी भारतले, इन्डियाले पनि हामीलाई थोरैमा 50-60 वर्ष पछि छोडेको छ। श्रम संस्कृति यस्तो एउटा सूत्र हो जसले हामीलाई यो देशको माटोसँग जोड्नेछ, राष्ट्र र राष्ट्रियतासँग जोड्नेछ। हामी सबै नेपाली मिलेर अब विश्वले देख्ने गरी, विश्वले सारा संसारले देख्ने गरी श्रम गरौँ, कर्म गरौँ, काम गरौँ। अब आइन्दा कहिल्यै नफुट्ने बाचा गर्दै एकताको, विश्वले सुनिन्जेल एकताको गीत गाउँ। म त्यो भन्न चाहन्छु, म त्यो भन्न लागेको हो। हामी उठ्नेछौँ, यो देशमाथि उठाउन हामी जुट्नेछौँ। जय श्रम संस्कृति, जय देश भनेर मैले अघि बिहान एउटा सानो मनको भावलाई लेखेको थिएँ। यसले यो एउटा सानो आलेखले पनि धेरै कुरा भनिसकेको छ। कुरा त्यही हो है। अब यहाँ हामीले ठुल्ठुलो कुरा गरेर केही पनि नहुँदो रहेछ। त्यसले गर्दाखेरि अब हामी काम गर्छौँ, श्रम गर्छौँ। गाउँमा आएर श्रमको बारेमा मैले भन्दाखेरि तपाईँको चाहिँ नि अन्यथा हुन सक्छ, तर हामीले चाहिँ हाम्रो पेटको लागि मात्रै श्रम गरिरहेको रहेछौँ, देशको लागि चाहिँ श्रम गरेको रहेनछौँ। देशको लागि गर्ने कामलाई चाहिँ श्रमदान भन्छौँ हामी। देशको लागि पनि श्रमदान गर्ने गरौँ भन्ने अभियान लिएर हामी अगाडि आएका छौँ। र अब एक्लै थुप्रै वर्ष कुदेँ, अब मैले अघि भनिहालेँ लगभग 15 वर्ष भयो मैले यो चाहिँ एक्लै एक्लै कुदेर एक्लै एक्लै बोली हिँडेर अभियान चलाउँदै आएको। एक्लै कुद्दाखेरि चाहिँ तपाईँको सीमित ठाउँमा मात्रै काम गर्न सकिँदो रहेछ होइन, कुनै एउटा पालिकाको होइन चुनावमा भाग लिन सकिँदो रहेछ। तर देशैभरि होइन, अब जस्तै यो हाम्रो प्रदेशैभरि देशैभरि पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिणसम्म चाहिँ हामीले अभियान सञ्चालन गर्ने हो भने चाहिँ हामीसँग एउटा टिम हुनु जरुरी रहेछ। र यस्तो एउटा टिम हामी बनाउँदैछौँ जुन टिम चाहिँ तपाईँको काममा विश्वास गर्छ, काम गर्ने सङ्गठन बनाउँदैछौँ पार्टीभन्दा पनि। मैले अघि यो उसमा भने जस्तो, आलेखमा भने जस्तो भत्किएको देश बनाउनका लागि एउटा सङ्गठन निर्माण गर्दैछौँ। र यो सङ्गठन यहाँहरूलाई मनपर्छ भने, हर्क साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङले गरेको कुराहरू ठिक लाग्छ भने मैले चलाइराखेको अभियान होइन, यो श्रमको अभियान छ, यो तपाईँको आफ्नो अभियान पनि तपाईँले बनाउनुपर्छ है। म एक्लैले यो देश बनाउन सक्दैनौँ, हामी यतिजनाले मात्रै पनि बनाउन सक्दैनौँ, सबै मान्छे मिल्यौँ भने अब हामीले यो एमाले, कङ्ग्रेस, माओवादी भनेर झगडा गर्न छोड्यौँ, यो आलेखले भने जस्तो होइन, थुप्रै झगडा गरियो होइन, ढुङ्गा हानिएन कि के अरे के के गरिएन हेर्दाखेरि। हुन त मैले चाहिँ त्यो गरिनँ, तर नेपाली समाजले त्यो गर्यो विगतमा होइन। बन्दुकै बोकेर पनि 10 वर्ष कुदेकै हो नेपालीहरू होइन, 17-18 हजार मान्छे मरेकै हो। अस्ति भर्खर पनि 75 जना मऱ्यो, फेरि छठ पछाडि फेरि थुप्रै आन्दोलन गरेर थुप्रै मान्छे मर्ने होला। कति मारामार गर्ने हो, अब मिलेर काम गरौँ हामीले, है। त्यो काम गर्ने शक्ति बनाऊ। अब चाहिँ कुटाकुट गर्ने शक्ति, त जब बाठा कि म बाठा, त जान्ने कि म जान्ने भन्नुभन्दा मिलेर काम गरौँ, होइन। चाइनाले 150 वर्ष हामीलाई पछाडि छोडिसक्यो, होइन, कहिले भेटाउने उसलाई? अब अहिले सुरु नगरेर फेरि कहिले गर्ने भन्ने पनि छ। त्यसले गर्दाखेरि अब हामी विदेशी ऋणले विकास गरिन्छ भन्ने कुरामा विश्वास नगरी अब चाहिँ तपाईँ हाम्रो दुईटा हातले पाखुरा बजाएर यो देश बनाउनु पर्छ भन्ने कुरामा हामी विश्वास गरौँ। किनभने विदेशी ऋणको भरमा, विदेशी अनुदानको भरमा, के अरे तपाईँको विदेशीको भरमा हाम्रो बजेट बनाउँदाखेरि विकास गर्छु भन्दाखेरि चाहिँ विदेशीले हामीलाई केही जस्तो नसोच्ने रहेछ क्या, भुसिया कुकुर जस्तो पनि सोचेन है। त्यसले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ नि युएनमा दर्ता भएको होइन, मेम्बरसिप युएनको लिए तापनि नेपाललाई एउटा देशको रूपमा होइन छिमेकी मुलुकहरूले पनि स्वीकार्दैन हामीलाई। यिनीहरूको हैसियतै के छ र, यो 30 खर्ब ऋण लिएर हिँडेको छ यो यिनीहरूको भनेर चाहिँ नि होइन हामीलाई सोचिरहेको छ। त्यसले गर्दाखेरि काम गरेरै देश बनाउनुपर्छ भन्ने मेन थिमका साथ हामी चाहिँ अगाडि आएको छौँ। र यो श्रम संस्कृति अब चुनावमा भाग लिन्छौँ, त्यसले गर्दा पार्टी नै पनि भन्नै पर्छ, चुनाव चिन्ह पनि राखेका छौँ है, माटो झन्डा बिनाको पार्टी, झन्डाले पनि थुप्रै नोक्सान गराउँदो रहेछ होइन, तपाईँको चाहिँ नि आर्थिक रूपमा पनि है, करोडौँ रुपियाँको कपडा च्यातेर झन्डा झुन्डा हिँड्नुपर्ने, एउटा झन्डा सिलाउँदा 1000 1500 लाग्छ होला होइन, अनि त्यसको करोडौँ रुपियाँ तपाईँको चाहिँ नि खर्च गर्नुभन्दा त्यसो नगरौँ, बरु चाहिँ नि होइन निम्न वर्गका मान्छेहरूलाई हामीले लुगा सिलाइदिनुपर्छ भन्ने खालको हाम्रो सोच विचार पनि छ। र अब पार्टीको झन्डा बोकेर हिँडेपछि चाहिँ राष्ट्रिय झन्डाको माया नलाग्दो रहेछ होइन। सबैभन्दा पहिला चाहिँ हाम्रो देश आउँछ अगाडि, त्यसपछि हामी अरू अरू कुराहरू त्यसपछि आउँछ। त्यो देशको लागि चाहिँ हामी एउटा शक्ति निर्माण गर्दैछौँ। तर यो अर्थमा चाहिँ यसलाई पार्टी नै भन्नुपर्छ, किनकि यो चाहिँ चुनाव पनि लड्छ। यो अभियान खालि श्रम मात्रै गर्दै हिँड्छ होइन, ढुङ्गा मात्रै बोक्दै हिँड्छ भन्ने होइन, चुनाव पनि लड्छ। किनभने हाम्रो विचारले त्यो ठाउँमा होइन राज्य सत्तामा काम गर्न सक्नुपर्छ। किनभने नीति चाहिँ एकातिर अब कति छ कस्तो भइदियो भने मैले धरानमै मै हो प्रमुख त्यहाँ होइन, र पनि श्रमदानबाट काम गर्न खोज्छौँ, काम पनि गर्छौँ। एक वर्ष लाग्ने काम त एक महिनामा गर्छौँ हामी, तपाईँले देख्नु भएको छ होइन, 5-6 हजार श्रमदाता आएर एकैछिनमा पडाकुड काम गर्छौँ। तर त्यसरी गरेको काम पनि तपाईँको चाहिँ नि अब त्यो भुक्तानीको कुरामा के को कुरामा चाहिँ होइन त्यो सिस्टम विपरीत भयो भन्ने खालको छ क्या। म त उद्योगहरू खोल्दाखेरि पनि मुद्दा धाइराखेको छु, श्रमदान गर्दा मुद्दा धाइराखेको छु, बिरुवा रोप्दा मुद्दा धाइराखेको, फुल रोप्दासम्म मुद्दा आयो। अनि त्यस्तो तपाईँको चाहिँ नि कस्तो खालको कानुन रहेछ त्यो देशमा होइन। खेती गर्छु भन्दा पनि तपाईँको चाहिँ नपाउने, उद्योग खोल्छु भन्दा पनि नपाउने, यो खालको कानुन भएको कारणले त्यो खालको त्यो तपाईँको चाहिँ नराम्रो कानुनलाई च्यातेर राम्रो जनमुखी कानुन लेख्नका लागि अब अभियान मात्रै चलाएर त भएन। त्यसो भएको कारणले गर्दाखेरि हामी चुनाव लड्ने गरी नै अगाडि आउँछौँ। र तपाईँहरूलाई पनि यो विषयमा होइन श्रम संस्कृति, यो श्रम संस्कृति चाहिँ के हो भन्दाखेरि अब यहाँहरूलाई थाहा छँदैछ, मैले थुप्रोचोटि बोलेको सुन्नु पनि भयो होला, तपाईँहरूको आफ्नो व्याख्या विश्लेषण पनि छ। काम गर्ने संस्कृति हो यो चाहिँ होइन। अब यो फुलहरू म लगेर जान्छु, यसको बिउ बनाउँछौँ र धरानमा रोप्न लाउँछु है म क्या हो त्यो खालको संस्कृति। केटाकेटीलाई पनि काम गराउनु पर्छ सकेको भन्ने खालको संस्कृति। जे होस् बसेर खानु पर्छ, गफ गरेर खानुपर्छ। अघि हाम्रो अग्रज दाईले भने जस्तो गफ गर्ने मान्छे चाहिँ नेता भन्ने खालको जुन मान्यता छ पुरानो, त्यसलाई चाहिँ ठिक उल्टो बनाएर काम गर्ने मान्छे चाहिँ होइन ठुलो मान्छे हो, राम्रो हो, काम गर्ने मान्छेलाई हेला गर्नु हुँदैन, काम सानो हुँदैन भन्ने खालको एउटा होइन सामाजिक मनोविज्ञानलाई चाहिँ हामी श्रम संस्कृति भन्छौँ। त्यो श्रम संस्कृति फैलाउनका लागि हामी सबैजना मिलेर लागौँ, यति भन्न चाहन्छु। यहाँहरू सबैलाई भेटेर अत्यन्तै खुसी लाग्यो। यत्रो धेरै मालाहरू लगाइदिनु भयो, एउटा लगाइदिँदा हुन्थ्यो, यो खदा माला मलाई नलगाइदिनु है भनेको झन् धेरै लगाइदिनुहोस्। अब चाहिँ लगाइदिनुहोस् भन्नुपर्छ होला, अनि चाहिँ लगाइदिनु हुन्न होला होइन। नेपालीको त त्यस्तो पो हुन्छ नि त, नगरै भनेको सानोमा पनि गर्नु मन लागिहाल्ने होइन। बाबुआमाले नगरै भन्यो भने गर्नु मन त्यहाँ नजाए भन्नु, किन चाहिँ नजा भन्यो भने जानु मन लाग्ने भने ठिक उल्टो भइरहेछ।
है। खदामाला नलगाइदिनुहोस् है भन्छु कति, फेरि झन् धेरै धेरै आउनु थाल्यो, अब चाहिँ लगाइदिनुहोस् है भन्नु पर्यो। केही छैन, मैले भन्नु खोजेको चाहिँ यो स्वागत सम्मानको लागि धन्यवाद। र त्यसरी जाउँ, म चाहिँ त्यो भन्न चाहन्छु। यहाँ सबैलाई नमस्कार। सेवा। फोटो खिचौँ र अब सामूहिक तस्बिर पनि खिचौँ र यहाँहरूको मलाई नम्बर पनि दिइराख्नु होला। दाजुकोबाट सुरु गरौँ, दाजुकोबाट रेकर्ड गरेर नाम नम्बर भनिदिनु होला है, मोबाइल मेरो है। ल
ल फोटो खिचेर अब फोटो खिचेर लानुपर्छ हामी।
मात्रै आजको भेलाले संयोजन, भेला संयोजन गरौँ। त्यस पछाडि अब आउने दिनमा कसरी जाने भन्ने कुरा, अब नगरदेखि जिल्लासम्मको संयोजन चाहिँ कसरी गर्ने भन्ने कुरा यो टिमले गर्नेछ भनेर मैले नाम चाहिँ तपाईँहरूलाई भन्न चाहेँ र ध्यान दिएर सुन्नुहोला। सिद्धि कुमार राई,
उहाँ उठेको सिद्धि राई यता यता आइदिनुहुन्छ।
दाजु ल यता अगाडि
तालीले ताली उहाँ स्वागत गर्छु।
सिद्धि कुमार राई, दिलबहादुर राई, भरत ताम्राकार, दिलबहादुर राई।
ल ताली दिलबहादुर राई।
अलिक यता बस्नु पर्यो,
अलि यता बस्नु, तपाईँले यता बस्नु।
यतापट्टि
अनि
भरत ताम्राकार,
ल
दिपाक राई, चन्द्रराज भनेको म आफै परेँ।
ल उहाँको लागि उहाँले ठाउँ उपलब्ध गराउनु भयो।
तारा राई,
तारा
विनिता राई, सानुकाजी साथी है, सानुकाजी साथी,
सानुकाजी साथी।
यहाँ एक साथीले परमित सिद्धु भनेर टिपाउनु भएको छ, यहाँ हुनुहुन्छ हुनुहुन्न?
आज उहाँ जानुभएको छैन, म अत्यन्तै इन्ट्रेस्टेड।
उहाँको लागि
उमेश तामाङ,
उमेश उहाँ बाहिर बस्नुहुन्छ।
तामाङ कहाँ हुन्छ?
उहाँको फेरि के अरे जागिरे हुनुहुन्छ कि यहाँ बस्नुहुन्न?
जागिरे
यहाँ बस्नुहुन्न उहाँ। उसको ठाउँमा ऊ राख्नु न, सोनाम तामाङ।
सोनाम तामाङ,
सोनाम तामाङ 2 नम्बर।
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? यहीँ हो स्थानीय?
सुभाष साम्पाङ।
उहाँको पनि अटेन्ड
उहाँ तपाईँको राखेको छ दाजु, राखेको
उहाँको नम्बर।
ताराङ राई,
बरु ठुलो बनाऊ न।
केबी राई, युवराज राई,
युवराज,
बलिराज राई,
बलिराज।
हामीसँग अबिर पनि भए त कति राम्रो हुन्छ।
ल्याउनु पायो है।
बलिराज राई।
कम्तीमा 21सम्मको बनाउन सकिन्छ नि त। अरू पनि
कतिजना भयो?
15 भयो।
अरू
पनि राख्नु। ऊ यहाँ तलतिर पनि हुनुहुन्छ नि जोडिनको लागि।
सर,
युवा राख्नु न विशेष गरेर, हामी त यसो सहयोग गर्ने मात्रै हो त। युवाहरू आउनु त यता।
ढुङ्गा बोक्ने टिममा आइहाल्नुहोस्।
टी सर्ट लगाएर भोलिदेखि
के नाम भन्नु न?
अनि यो घोषणा गर्ने बित्तिकै 50।
ल प्रवीण राई, प्रवीण राई, ल प्रवीण राई, ल बसन्ती राई, बसन्ती राई पनि।
प्रवीण राई,
ढुङ्गा बोक्ने टिममा आउनुहोस् है।
ल 21जना भयो। ल।
समिति बनाउने एउटा टोली चाहिँ भनौँ न, समिति होइन हामी टोली
कार्यक्रम गराउनु त्यसपछि भइहाल्छ।
उहाँको
ए सर, अबिर छैन? अबिर
अबिर पनि लिएर आउनुपर्छ होला, यहाँ मुनि नै छ हौ। यहाँ मुनि नै छ अबिर। लिएर आउनु, लिएर आउनु। म गएँ।
20 जना भयो, अब एकजना चाहियो हामीलाई। 20 हुनुहुँदैन।
ल रुद्र बहादुर राई सर, ल उहाँको लागि ताली बजाउनु।
अरू एकजनाको
ए हुन्छ हुन्छ, ल 21 जनाको ल ठ्याक्कै।
21 जनाको
ल
हो। दिगपाल सर यता आउनु न, कता हो दिगपाल सर?
नम्बर यो सबैले दिइराख्नु नम्बर। रुद्र सर नम्बर दिइराख्नु ल।
बाहिर
राखिदिनु न, यो बढाउनु सबै।
अनि केही
मामा के भयो?
होइन, यहीँ आएर भेटेको उहाँलाई, यहीँ आएर भेटेँ। अब हामी चाहिँ किनभने यहाँ हाम्रै उमेर सोध्नुभयो
लेखाएको छ तर
तपाईँ
भन्दाखेरि उहाँले विश्वास गर्नुहुन्न। जब उहाँले काम गर्नु सुरु भयो उहाँको टेन्डर क्या म चाहिँ यसो गर्नुपर्छ भन्ने मैले अघि नै भने नि, यस्तो काम गर्नु सिक्नु पऱ्यो भने बाहिर जानुपर्ने रहेछ क्या।
उहाँ कहाँ जानु हुँदैछ भन्ने कुरा प्रश्न हामीलाई चाहिँ जहिले पनि दिनै पछि नै थाहा हुन्छ।
म चाहिँ त्यस्तो गर्ने
उहाँले खबर गर्दा सुन्ने साथ आएको
यहाँ सुन्नु न, फोन गरेर हामी चार भाइ चाहिँ एउटै उमेर समूह आएको छौँ यहाँ।
मेरो महेन्द्र कुमार विश्वकर्मा त्यही त है।
तपाईँको नाम लेख्यो लेखिसकेको छ, सबैको नाम
तर अहिलेसम्म सम्पर्कमा उहाँसँग हामी
थियौँ न थियौँ न सापको केही थियो।
34 80 53।
हुन्छ, अब नियमित हामी सम्पर्क गरागर गर्नु सर।
अब यतिजना सल्लाह गरेर हामी श्रमदान पनि थाल्छौँ।
के भन्नुभयो नाम हजुरको? महेन्द्र।
अब हामी यहीँ देउरालीबाटै थाल्छौँ,
अब श्रमदान त हामीले थालिहाल्यौँ।
नभए त हामी हो कि होइन पुरानै जस्तो देख्ने भयो।
अब एकचोटि हामी मिटिङ बस्छौँ।
पोहोर म भेट्न आएको थिएँ।
ठुलो काम गर्नुपर्छ भन्ने छैन, यो देउरालीलाई सफा मात्रै राख्नु न, मेरो सुझाव। दाजुहरूलाई मेरो सुझाव है, देउरालीलाई सफा मात्रै राख्नु
हामी यो देउरालीबाटै सुरु गर्छौँ।
मेरो विचार पनि उहाँलाई टिपाएको छु कि, सुन्नुभएको छ नि, विचार पनि टिपाएको छु मैले।
भइहाल्छ, ठुलो काम गर्नै पर्दैन।
भएको ठाउँ त सफा सुग्घरै राख्नु
राम्रो छ। पहिला यताबाट म थुप्रो हिँड्थेँ, सानो छुट्टै थिएँ, के अरे यतै हुर्केको नि त म त। अनि यो बाटो थुप्रो हिँडिन्थ्यो।
अब हजुरको पहिला एकदम हजुरहरू एकदम साथी साथी हुनुहुन्थ्यो नि, त्यही भएर अहिले चाहिँ अलिक टाढो जस्तो उसँग मेरो सधैँ कन्ट्याक्ट भइरहेछ। अस्तिको बेलुका पनि राजेश खिम्दङ एकपल्ट बिचरा कुटाइ पनि बेसरी उहाँले खानुभयो ओरा ढोग्नमा।
राजेश त उहाँसँग पनि हामी सहकार्य गर्दैछौँ, तर अलिकति
अस्ति उपनिर्वाचन इलामको देखेँ त्यो भयो क्या उहाँसँग।
चेन्ज भइराख्नु हुन्छ र, चेन्ज भइराख्नुहुन्छ क्या।
अनि मैले अस्तिको दिन हाम्रो कन्ट्याक्ट भयो। अब
यस्तो बुझेर ल्याउनु त्यो हो नि मन भनेकै भित्री बन्ने चाहिएको त्यो। ए यहाँ हिले भन्ज्याङबाट फोन गर्दैछ, कति बजे आइपुग्ने भनेर म भनिदिनु पऱ्यो नि त।
नम्बर त दिनु नाम के सरको?
दिगपाल।
हजुर हजुर,
हिले भन्ज्याङ
यहाँ छ
यसो गर्नुहोस् न, त्यो टी सर्ट नि तपाईँहरूले
10 9 0 5।
हामी पठाइदिइहाल्छौँ।
ए राजन सर,
त्यो भयो भने अब
ए यहाँ अब देउरालीको भेट्नु,
मिस कल गर्नुहोस् न, आइहाल्छ।
टी सर्ट लगाएर
अब यहाँबाट हिँड्नु आँट्नु भयो है।
905 मिस कल गर्नुहोस् त, म भरे नाम सेभ गर्छु।
हजुर
होइन, मलाई मिस कल गर्नुहोस् त।
यो चाहिँ तपाईँको ए
गर्दै
अनि खेर उहाँले मलाई धेरैचोटि पार्टी खोल्नु भनेर सल्लाह दियो है, त्यो म गर्दिनँ
ठुलो हाम्रो ठुलो एकदम राम्रो छ। कसले?
त्यो राजेश खिमदाङले।
ए
अनि त्यहाँबाट त्यसरी अनि अस्तिको दिन हाम्रो फोन गर्ने भएको थियो। अब म
यता लागौँ न भनेको फेरि मान्नुहुन्न तपाईँले हकार्नु पर्यो, तपाईँको भाइ पर्छ।
चाहिँ अब जे होस् म हर्क साम्पाङलाई सपोर्ट गर्छु मेरो भित्र अन्तरात्माले। तर म बाहिर खुल्नु सक्छु सक्दिनँ त्यो आफ्नो ठाउँमा छ, तर भित्रबाट चाहिँ हर्क साम्पाङलाई म सपोर्ट गर्छु। चुनावमा हर्क साम्पाङले उम्मेदवारी उठाएर राम्रो हर्क साम्पाङ जस्तै उम्मेदवारी भयो भने म भोट दिन्छु। तर फेरि हर्क साम्पाङको पार्टी भन्दैमा फेरि खराब उठ्यो भने म भोट दिन्न भने मैले। त्यसले
हामी काबु भइसकेका छौँ।
गर्दाखेरि अब म सपोर्ट गर्छु है भने अलिकति हाम्रो चाहिँ यहाँ कुरो मिलेको छैन, हामी पनि समितिमा खोज्दैछौँ है चाहिँ भन्दैछु अस्तिको दिन।
ए दिगपाल सरलाई दिगपाल सरलाई यहाँ तपाईँले
ए के हुँदैछ भने
सानो प्लेट
अब
पार्टी बनी यो हाम्रो अहिले जति
पार्टीको विधानहरू
समितिहरू अब यहाँ वडादेखि लिएर
टिका लगाइदिनु पर्यो। तपाईँहरूले मलाई माला
यहाँ एकछिन पर्नुहोस् है, यहाँ हाम्रो संयोजक उहाँ बनाउँदैछौँ।
हुन्छ।
अब त्यसमा एउटा कोष अध्यक्ष बनाऊ, एउटा सचिव बनाऊ, तिनजनाको भन्ने भयो।
अहिले तत्काल
तत्काल यो टोलीको
पर्दैन होला।
अहिले पर्दैन।
त्यो त सल्लाह गरेर यहाँ
तपाईँले बनाउनुहुन्छ सल्लाह।
अहिलेको लागि त औपचारिक कमिटी भयो भने चाहिँ सबै पर्यो।
तपाईँले बसेर सल्लाह गर्नु।
बसेर हामी सल्लाह
औपचारिक होइन। अब यो औपचारिक कमिटी गठन त यो हाम्रो टोलीले पो गर्छ त।
सङ्गठन कमिटी हो।
हाम्रो स्टेट
पर्दैन, संयोजक संयोजक भए चाहिँ लिडर एकजना,
पहिले गर्ने काम। तपाईँलाई नै
यसो पालो गर्दै गरौँ न।
तपाईँलाई नै ओहो।
दिकपाल सरलाई ल स्वागत छ, ल ताली।
है कतिले चाहिँ झोला भन्छ कि झोला त मेरो झोला भयो। ल दाजुलाई पनि तपाईँलाई पनि लगाइदिएँ है।
मलाई पनि
सिनियर दाइ, कुराहरू हामीलाई भन्नु,
ताली ताली ताली।
हामी त भाषण गर्नु त आउँदैन है, बोल्नु आउँदैन, सम्बोधन गर्नै आउँदैन है।
मलाई पनि आउँदैन भाषण चाहिँ।
अनि म त के भन्छु, भाषण गर्नेले भाषणले देश बिगारेको भन्छु।
यहाँलाई पनि
अब हामी के काम
हामीले लिन छैन, दिने मात्रै हो।
मैले विश्वास गरेँ यहाँले खतरा गर्नुहुन्छ भनेर। हस्, thank you. ल, अरू पनि आउनुहोस् यता।
जोरदार ताली।
ल, तपाईँले थुप्रो दुःख गरिराख्नु भएको छ यहाँ। Thank you.
यो होटलै उहाँको हो मेरो।
अघि मैले थाहा पाइसकेँ। धन्यवाद। ल, तपाईँलाई ल, अब चेलीहरूले पनि ढुङ्गा चाहिँ बोक्नु पर्ने भयो।
ढुङ्गा नबोकी देश बन्दैन।
ढुङ्गा बोक्नु भनेको चाहिँ
नभए चेलीहरूलाई हामीले खाजा ल्याइदिए पनि हुन्छ है।
ढुङ्गा बोक्नु भनेको चाहिँ राष्ट्र देश निर्माण गर्ने हो होइन। यहाँ बाटै बनेको छैन कति ठाउँमा होइन, लड्दै लड्दै आएको।
सबैभन्दा मन पर्ने
मैले नगरपालिका ज्यादै दुर्गन्धित भएको छ सर। डम्पिङ साइट नभएर एकदम दुर्गन्धित बनेको छ। त्यसलाई चाहिँ गर्नुपर्ने हुँदैछ। पुरा
अहिले त जेनजीलाई अनिवार्य रूपमा सम्बोधन नगरे ल आउनुहोस्, अरू पनि आउनुहोस्।
बवाल भएको छ सर। अन्य कुरोमा बजेट
सबै यो भान्जाहरू सबै यहीँ के अरे यहीँ बस्नुहुन्छ। हात मिलाइएन, हात मिलाइएन, हात मिलाउनु
हात मिलाउनु।
है, हात मिलाउनुपर्छ क्या।
ए दाइको चाहिँ फेरि यता गएछ त, फेरि कता
टिका मात्रै लगाइदिएँ, भरे फेरि नुहाउँदाखेरि जाँदैन र है।
यो चाहिँ अन भइरहेको थियो, आफै गएछ। ठ्याक्कै तपाईँको टिका लगाउने बेला चाहिँ आफै गएछ नि त, यो यता बनाउँदाखेरि।
है ल है है, thank you. होइन, खुट्टा चाहिँ बरु यसरी अँगालो चाहिँ मारौँ है।
यसमा चाहिँ आइरहेछ फेरि यो तपाईँ फेरि यता बनाउँदा त्यता
ल thank you.
रिसाउँछ नबोलाउनु है मलाई।
नाम के राजेश शाक्य। अच्छा, यहाँ भोजपुरबाट के भन्छ टक्सारबाट रहेछ है यो लाखेको।
समितिमा हुनुहुन्छ।
त्यहाँ हाम्रो एकजना चिन्नुहुन्छ नेवा देदबुको के सरको नाम धरानको। उहाँहरू
अब हामी हिँड्न लाग्यो।
रहेछ टक्सारको र खासमा लाखेको त टक्सार रहेछ नि त होइन, यता उद्गम स्थल।
मोबाइल हातभरि दिएपछि मिलाउनै सकिँदैन।
ल है प्रवीण सर।
यो त
यहाँ बस्यो भने
ल भयो
ल यति बेला 20-21 जनाको समिति बन्यो।
thank you, thank you.
उहाँहरूलाई चाहिँ मेयर साहबले स्वागत
ल मलाई
छ यहाँ त्यसपछितिर
सम्मान यति बेला चाहिँ
के अरे तपाईँहरूको त्यो उसमा
विभिन्न जग्गाहरू चाहिँ गरिसक्नु भएको छ।
देखिरहेको यहाँ भए देखिन्छ। अनि मोबाइल हातभरि छ भनेको होइन मैले।
कस्तो खालको केही नदेखाएको भिडियो छ।
होइन ठिकै छ, त्यत्तिकै फोटो छ त। त्यहाँ।
बसौँ भन्ने हाम्रो आग्रह हो।
होइन, हामी लाग्छौँ उता के अरे अलिक भए पनि छ पर
नभए आज यतै बसेर जाउँ।
ल त्यो हिले भन्ज्याङमा पनि भेटघाट छ के।
त्यहाँ बोलाएर लु त लाग्छौँ, लाग्छौँ दाजु, लाग्छौँ।
ल त्यहाँ कुरे कुरै छ मान्छे। ल
हिले भन्ज्याङमै राख्ने कुरा छ हजुर।
ल मेयर साहब,
म एकदम धेरै
त्यहाँ अब त्यहाँ बस्नु न, त्यहाँ जाउँ न पहिले।
सम्पर्कमा रहन्छु।
होइन, त्यहाँ जाउँ पहिले भन्नु।
फेसबुकमा मात्रै हेर्दै गरेको आज लाइभली भेट भयो क्या।
रमाइलो रमाइलो भेट भयो।
मेयर साहब, शुभयात्रा हजुरलाई अब लाग्दै हुनुहुन्छ।
ल हस्, रमाइलो भेट भयो नि।
एकदम।
ल सबैजना।
ल है, ल बाई बाई।